विभिन्न देशैभरि हुन्छन् नि, जुन चाहिँ अझ व्यवस्थित भएका छैनन्। हामीले हेर्दाखेरि चाहिँ त्यो व्यवस्थित देखिँदैन।
अहिलेको चाहिँ अलिकति मापदण्ड फरक हुन्छ र 35औँ राष्ट्रिय र 25औँ राष्ट्रिय महिला प्रतियोगिता भनेको पुरुष र महिला भलिबल प्रतियोगिता भनेको त्यहाँ चाहिँ आम धेरै पब्लिकहरूको सहभागी हुने भएको हुनाले यदि मिल्यो भने त हामी इन्डोरमै गर्छौँ। तबसम्म
यो सुन्नुहोस् न, प्रश्न पुरा हुन दिनुहोस् पहिला। यो 2026को कार्यक्रम होइन जस्तो लाग्छ मैले बुझेअनुसार चाहिँ। सायद यसको लागि काबाको अर्को क्यालेन्डर नै आउनुपर्ने होला। अहिले करेन्ट क्यालेन्डरमा नभएको कार्यक्रम जस्तो लागेको छ होइन।
विभिन्न देशैभरि हुन्छन् नि, जुन चाहिँ अझ व्यवस्थित भएका छैनन्। हामीले हेर्दाखेरि चाहिँ त्यो व्यवस्थित देखिँदैन सुरक्षाको हिसाबले, विभिन्न तरिकाले खेलाडीको सबै चिजले हेर्दाखेरि तिनीहरू चाहिँ यहाँ किन समावेश गरिएन?
अनि यस्तो तपाईँहरूकै सुझाव सल्लाहमा हामीले पहिला चाहिँ मफसलका एक दुईवटा प्रतियोगितालाई नेपाल भलिबल सङ्घको क्यालेन्डरमा समावेश गरेका थियौँ। तर मफसलका प्रतियोगिताहरूलाई चाहिँ नेपाल भलिबल सङ्घले हाम्रो चाहिँ कार्यक्रमलाई हेरेर उहाँहरूलाई चाहिँ स्वीकृति दिने हो। र यहाँ चाहिँ मलाई चाहिँ 4-5 वर्ष अगाडिको कुरा के याद आयो भनेदेखिमा नेपाल भलिबल सङ्घको नितान्त आफ्नो क्यालेन्डरमा चाहिँ मफसलका प्रतियोगिताहरूलाई नसमेटेको राम्रो भन्दाखेरि अनि हामीले चाहिँ मफसलका प्रतियोगीहरूलाई चाहिँ समय अनुकूल मिलाएर उहाँहरूलाई स्वीकृति दिने र यो चाहिँ नितान्त नेपाल भलिबल सङ्घले आयोजना गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता गर्ने, यहाँ चाहिँ डेभलपमेन्टका कुराहरू सबै जुन तपाईँले देखिराख्नु भएको छ त्यो हो।
तिनवटा कार्यक्रमको भन्दा मिति उल्लेख छैन। अब यो डिसाइड नभएको हो कि तपाईँहरू मिति अब तय गर्नै बाँकी हो?
कुन कुन कार्यक्रम भन्नुहोस् त, कुन कुन कार्यक्रम डिसाइड नभएको?
जस्तै तपाईँहरूले त त्यो भाद्र, सेप्टेम्बर र नोभेम्बर बाहेक अरूको त मिति नै राख्नु भएको छैन।
ए होइन, यस्तो छ, त्यस सङ्घले अकर्डिङ टु the calendar गर्दै आइरहेको छ, गर्छ पनि। तर ठ्याक्कै चाहिँ अहिले हामीले चाहिँ डेट किन फिक्स नगरेको भन्दा डेट फिक्स गरिसकेपछि त्यो डेटमा प्रतियोगिता तलमाथि पनि हुन सक्ने भएको हुनाले उसले गर्दाखेरि हामीले त्यो डेट फिक्स गरेका छैनौँ। र हाम्रो चाहिँ आर्थिक वर्ष साउनबाट स्टार्ट हो भने 2084को चाहिँ तपाईँको चाहिँ असार मसान्तसम्म रहने भएको हुनाले हामीले चाहिँ समय अनुकूल मिलाएर चाहिँ त्यो प्रतियोगिताको डेट चाहिँ हामीले चाहिँ त्यहाँ फिक्स गर्छौँ र फेरि पत्रकार सम्मेलन गर्छौँ।
कि यो आयोजक हो कि फेरि यसको डोमेस्टिक टुर्नामेन्ट त रहेन रहेछ।
अनि यस्तो छ, यसमा चाहिँ 20वटा कार्यक्रम, एउटा कार्यक्रम चाहिँ छुट्न गएछ। त्यो चाहिँ के हो भन्दाखेरि नेपाल भलिबल सङ्घले ग्रासरुट लेभल प्रतियोगिताको लागि, ग्रासरुट लेभल भलिबल डेभलपमेन्टको लागि हाम्रो चाहिँ अस्ति 14 पूर्ण बैठकले अन्डर 15 राष्ट्रिय महिला तथा पुरुष भलिबल आयोजना गर्ने, जसलाई हामी बोइज र गर्ल्स भन्छौँ, त्यो यो वर्ष अन्डर 15मा हामीले चाहिँ प्रतियोगिता आयोजना गरिसकेपछि त्यहाँबाट उत्कृष्ट चाहिँ बोइज र गर्ल्सहरूलाई छनौट गरेर अन्डर 16 काबामा चाहिँ समावेश गराउने भनेर त्यो हो। तर हाम्रो कन्ट्रीमा चाहिँ अन्डर 15को राष्ट्रिय प्रतियोगिता हामी आयोजना गर्छौँ र अन्डर 16को आयोजक को हो भन्ने कुरा फिक्स भएको छैन। र सेन्ट्रल एसियाको जुन 14वटा कन्ट्री छन् त्यो कन्ट्रीले मध्ये एउटा कन्ट्रीले आयोजना गर्छ। That could be in Nepal, that could be in other country, but Nepal volleyball सङ्घले अन्डर 15को प्रतियोगिता आयोजना गरेर त्यहाँबाट छनौट भएका चाहिँ बोइज र गर्ल्सहरूलाई अन्डर इन्टरनेसनल लेभलमा चाहिँ समावेश 100% गराउँछ। किनभने यो अहिले चाहिँ काबा र एबिसीको निर्देशन पनि छ। We have to focus more on the grassroot level volleyball भएको हुनाले नेपाल भलिबल सङ्घले पनि अब चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ अरूले गर्दैला भन्ने हिसाबले भन्दाखेरि हामीले आफैले गर्नुपर्छ भनेको अहिले हामी चाहिँ ग्रासरुट लेभल भलिबलमा चाहिँ ध्यान दिनुपर्ने अवस्था आयो भनेर अन्डर 15को चाहिँ नेसनल बोइज एन्ड गर्ल्स प्रतियोगिता आयोजना चाहिँ हुन्छ। त्यसमा चाहिँ छुट्याएको छ। हाम्रो कार्यक्रम चाहिँ 20वटा हो।
त्यो कस्तो हो?
त्यो कस्तो खालको हो भनेदेखिमा जब चाहिँ तपाईँको चाहिँ इन्टरनेसनली हामीले चाहिँ मोर एन्ड मोर एक्सपोजर यदि टिमलाई दिन सक्यौँ भने हाम्रो राष्ट्रिय टिमलाई राम्रो हुने भएको हुनाले हामीले चाहिँ यो थ्री नेसन्स कप भनेको हामी चाहिँ बङ्गलादेश अथवा श्रीलङ्का अथवा चाहिँ मालदिप्स अथवा नेपाल आफै आयोजक भएर चाहिँ हामीले चाहिँ यो थ्री नेसन्स कप गर्ने आयोजन गर्ने चाहिँ लक्ष्य राखेको हो। यसको लागि चाहिँ के प्रब्लम छ भनेदेखिमा प्रब्लम छ, तर प्रब्लम हामीले सल्भ गर्नुपर्ने हुन्छ। कुनै पनि कन्ट्रीले यस्तो खालको चाहिँ फ्रेन्डली म्याचहरूमा चाहिँ खेल्दाखेरि उहाँहरूसँग पनि बजेटको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपाल भलिबल सङ्घले चाहिँ लोकल हस्पिटालिटी चाहिँ म्यानेजमेन्ट गर्ने र उहाँहरूले चाहिँ ई-गेट टिकटको व्यवस्थापन गरेर एउटा भलिबलको चाहिँ इन्टरनेसनली पनि त्यसले राम्रो मेसेज जाने र सङ्घहरूको बिचको पनि फ्रेन्डसिप राम्रो हुने भएको हुनाले यो कार्यक्रमलाई हामीले चाहिँ समेटेका छौँ। महिला र पुरुष दुवै। अब हामी चाहिँ 14 कन्ट्रीको नेसनल फेडरेसनसँग करेस्पोन्डेन्स गर्छौँ। त्यो चाहिँ महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। उहाँहरूको आउने अवस्था भयो भनेदेखिमा हामी चाहिँ दुइटै चाहिँ थ्री नेसन्स कप चाहिँ गराउँछौँ र यदि कुनै कन्ट्रीले त्यस किसिमको प्रतियोगिता आयोजना गरेको खण्डमा हामी भाग पनि लिन्छौँ। किनभनेदेखि तपाईँहरूलाई थाहा छ कि यो लजिङ फुडिङहरूको म्यानेजमेन्ट गर्नु गाह्रो काम हो। बट नेपाल भलिबल सङ्घको अहिले चाहिँ जुन हाम्रो चाहिँ शुभेच्छकहरू छ, फ्यान्सहरू छ, जुन हाम्रो चाहिँ यो चाहिँ हस्पिटालिटी पार्टनर्सहरू छन्, उहाँहरूले सहयोग गरेर हुनाले why not to expose this kind of tournaments भनेर हामीले चाहिँ यो कार्यक्रमलाई समेटेका हौँ।
20वटा हो।
20वटा।
एउटा अन्डर 15 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप त्यहाँ छ।
यहाँ 19वटा छ। यो तपाईँको 19वटा कार्यक्रममध्ये एउटा कार्यक्रम मात्रै सुर्खेतमा छ, बाँकी सबै काठमाडौँमा गर्ने भन्नुभएको छ। अनि यो भौतिक पूर्वाधारको बारेमा के सोच्नु भएको छ तपाईँले? एउटा कभर्ड हल मात्रै छ, अनि यो इन्टरनेसनल यत्रो प्रतियोगिता हुँदैछ, तपाईँको 20 करोडको बजेट छ, के यसको बारेमा विशेष के छ तपाईँले भौतिक पूर्वाधारको बारेमा के छ तपाईँको राय?
अब यसो छ, अब यसमा चाहिँ राष्ट्रिय पुरुष भलिबल तथा 25औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता भनेको छ। यसमा नेपाल भलिबल सङ्घ चाहिँ अर्गनाइज गर्ने हो। यसको चाहिँ तपाईँको चाहिँ आयोजक भनेको राष्ट्रिय खेलकुद परिषद हो र यो चाहिँ यो वर्ष जसरी पनि हुन्छ, तपाईँको मङ्सिरमा भए पनि माघमा भए पनि यो प्रतियोगिता आयोजना भएको हुनाले यो चाहिँ हाम्रो क्यालेन्डरमा राख्नुपर्ने हुन्छ। यसको व्यवस्थापन नेपाल भलिबल सङ्घले आयोजना गर्नुपर्ने हुन्छ। अब यस प्रतियोगिताको लागि चाहिँ यो प्रतियोगिता चाहिँ सुर्खेतमा हुने भएको हुनाले आउटडोरमै हुने हो। तर यो जुन इन्टरनेसनल थ्री नेसन्स कपहरू भयो, फ्रेन्डली म्याचेसहरू भयो, अनि काबाका टुर्नामेन्ट्सहरू भयो अथवा नेपाल भलिबल सङ्घले आयोजना गर्ने प्रतियोगिताहरू चाहिँ इन्डोरमै गर्नुपर्ने भएको हुनाले तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। तपाईँले यो बारम्बार यो कुरा उठाइ पनि राख्नु भएको छ र यो क्यालेन्डर आज हामीले सार्वजनिक गरिसकेपछि मलाई के लाग्छ भनेदेखिमा नेपाल सरकारको ध्यान जाओस्, नेपालको राष्ट्रिय खेल भलिबल हो र भलिबलको यत्रो चाहिँ तपाईँको चाहिँ एउटा ठुलो कार्यक्रम चाहिँ सार्वजनिकरण पनि भयो र नेपाल सरकारले चाहिँ नेपालको भलिबल सङ्घले आफ्नो प्राइभेट पार्टनरसिपको धारणा अपनाएर आफ्नो प्राइभेट पार्टनरसिपलाई अवलम्बन गरेर चाहिँ यत्रो प्रतियोगिता यत्रो चाहिँ क्यालेन्डर सार्वजनिक गरेको छ भनेदेखिमा नेपालको राष्ट्रिय खेल सम्पूर्ण खेललाई सिम्बलाइज गर्ने एउटा राष्ट्रिय खेल भइसकेपछि यसको भौतिक पूर्वाधार निर्माण गर्नमा नेपाल सरकारको ध्यान जाओस्, अहिलेको सरकारको ध्यान जाओस्, राष्ट्रिय खेलकुद परिषदको ध्यान जाओस् भनेर पनि हामीले यो कार्यक्रम चाहिँ ल्याएका छौँ। जुन कार्यक्रम ल्याएका मात्रै होइनौँ, तपाईँहरूले देख्नुहुनेछ, पहिला पनि तपाईँहरूले देखिराख्नु भएको छ कि नेपाल भलिबल सङ्घको यो कार्य समितिले यसलाई चाहिँ पुरा गर्छ र तपाईँहरूले पनि यो चाहिँ एउटा राम्रो कार्यक्रम एउटा खेलाडीको लागि ग्रासरुटदेखि लिएर नेसनली इन्टरनेसनली चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको भलिबल खेलको लागि चाहिँ ड्रास्टिकली चाहिँ ठुलो कार्यक्रम ल्याएका छौँ र भौतिक पूर्वाधारको समस्या छ, but anyhow we have to manage. र अब केही प्रतियोगिताहरू हामीले टिबिडी भनेर ल्याएका छौँ, टु बी डिसाइडेड। अब चाहिँ पोखरा पनि हुनसक्छ, कर्णालीमा पनि तपाईँको सुर्खेतमा चाहिँ अब राष्ट्रिय स्तरको राम्रो कभर्ड हल बनेको छ, त्यहाँको सिटिङ क्यापेसिटी अहिलेको सरकारसँग हामीले उहाँहरूलाई भनेर आएका छौँ कि तपाईँहरू चाहिँ यसको सिटिङ क्यापेसिटी बढाउनुहोस्, हामी चाहिँ नेसनल लिगहरू अथवा नेपाल भलिबल सङ्घले आयोजना गर्ने प्रतियोगिताहरू हामी सुर्खेत पनि लान सक्छौँ भनेर उहाँहरूलाई पनि भनिरहेको छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा काठमाडौँको एउटा कभर्ड हल भयो, पोखराको एउटा भयो र सुर्खेतको एउटा भएको हुनाले नेपाल भलिबल सङ्घले आफ्ना कार्यक्रमहरूलाई विकेन्द्रीकरण गरेर सबै डिस्पर्स गरेर पनि यो कार्यक्रमहरूलाई चाहिँ आयोजना गर्न सक्छ। त्यहाँ चाहिँ कस्तो छ भने हामीले जब प्रोफेसनल लिगहरू गर्छौँ, प्रोफेसनल लिगको चाहिँ अलिकति मापदण्ड फरक हुन्छ र 35औँ राष्ट्रिय र 25औँ राष्ट्रिय महिला प्रतियोगिता भनेको पुरुष र महिला भलिबल प्रतियोगिता भनेको त्यहाँ चाहिँ आम धेरै पब्लिकहरूको सहभागी हुने भएको हुनाले यदि मिल्यो भने त हामी इन्डोरमै गर्छौँ, तबसम्म चाहिँ कभर्ड हलको अवस्था रेडी भयो भने, इनकेस मिलेन भने बाहिर पनि हामी त्यो खालको स्ट्यान्डर्ड पहिला जसरी हामीले 34 राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आयोजना गर्छौँ त्यो कन्सेप्ट हामी जान सक्छौँ भनेर भनेको।
र काबाका प्रतियोगिता पनि छन्। त्यो काबाको पनि दुई
फ्रेन्चाइज प्रतियोगितालाई हामीले किन समेटेका छौँ भनेदेखिमा त्यो जुन दुईवटा फ्रेन्चाइज हाम्रा चाहिँ प्राइभेट पार्टनरसिप अन्तर्गत दुईवटा जो कम्पनीहरूले आयोजना गरिरहेका छन् उहाँहरू नेपाल भलिबलसँग आबद्ध हुनुहुन्छ र त्यसको सबै टेक्निकल म्यानेजमेन्टहरू अथवा तपाईँको चाहिँ भेन्यू म्यानेजमेन्टहरू नेपाल भलिबल सङ्घले हेर्छ। On top of that they are also paying money to NBA, they are paying money to all the players. त्यस कारणले गर्दाखेरि यो प्रतियोगितालाई चाहिँ नेपाल भलिबल सङ्घको अन्डर the management हुने भएको हुनाले हामीले समेटेका हौँ र यसको खर्च चाहिँ उहाँहरूले नै बेहोर्नुहुन्छ।
होइन, मतलब मैले भन्न खोजेको कि जस्तै अब यहाँ 19वटा प्रतियोगिता मध्ये काबाको केही भन्दा बाहेक त यहीँ नेपालमै हुँदैछ होइन।
हजुर,
अब यो 12 महिनाको क्यालेन्डर होला, प्यारलली दुईटा तिनवटा प्रतियोगिता गराउन सक्ने अवस्थामा अहिले एनबिए छ।
अनि यस्तो छ, जस्तो किन हामी त्यो अवस्थामा छौँ भनेदेखिमा तपाईँले देखिराख्नु भएको छ कि अब पुरुषको फ्रेन्चाइजी लिग हुँदैछ यही आर्थिक वर्षभित्र, भदौमा फिक्स छ, that is fix. Covered हलको लागि पनि त्यसको चाहिँ हामीले बुकिङ गरिसकेका छौँ। त्यसपछि त्यसमा हाम्रो टिम खेल्न जान्छ, महिलातर्फ चाहिँ जापान खेल्न जान्छ। त्यसपछि त्यो बिचमा कुनै पनि डोमेस्टिक टुर्नामेन्टहरू छैन। अनि जापान खेलि आइसकेपछि उहाँहरूको चाहिँ 10-12 दिनको रेस्टपछि then they will go for this Everest women's volleyball league. अनि त्यसको लागि पनि कभर्ड हलको लागि हामीले पताचार गरिसकेका छौँ। र अहिले चाहिँ त्यो भदौदेखि असोजसम्म अन्य धेरै प्रतियोगिताहरू अरू सङ्घको नभएको हुनाले त्यो समयलाई नेपाल भलिबल सङ्घले क्यापिटलाइज गर्छ।
एनपिएल भन्दा अगाडि दुईटा मात्रै हुने भयो, अरू प्रतियोगिता त्यहाँभन्दा पछाडि एनपिएल क्रिकेटको एनपिएल छ नि, त्यहाँभन्दा पछाडि हुने होला धेरै जस्तो तपाईँको।
एनपिएल भन्दाखेरिको
अनि यो प्रतियोगिता सबै हुन्छ त त्यसो भने यो वर्ष?
त्यो प्रतियोगिताहरू कुन प्रतियोगिताको बारेमा तपाईँले सोधिराख्नु भएको छ?
यो सबै प्रतियोगिता त्यो टाइम त त्यो पछि अब मङ्सिर पछि हुने होला धेरै
कमर्सियल पोइन्ट अफ भ्यूबाट सोध्नु भएको।
त्यो प्रतियोगिताहरू जुन त्यसमा लेखेको छ नेपालमा आयोजना गर्ने प्रतियोगिता सबै हुन्छ।
प्रतियोगिता, थोरै टाइम भयो यति धेरै।
जस्तो for instance CABA men's volleyball championship world ranking tournament हो, तपाईँले यसपालि देखिराख्नु भएको छ, भर्खरै प्रतियोगिता पाकिस्तानमा भयो, इन्डियाको सहभागिता भएन, अनि अफगानिस्तानको सहभागिता भएन, अन्य दुई तिनवटा कन्ट्रीको पनि सहभागिता भएन। त्यहाँ धेरै टेक्निकल कुराहरू थियो, कसैले भिसा पाएनन्, अनि कसैको पोलिटिकल चाहिँ जियो पोलिटिक्सले गर्दाखेरि त्यहाँ टिम जान सकेन। त्यस कारणले गर्दाखेरि यस किसिमको अन्तर्राष्ट्रिय ठुलो प्रतियोगिता आयोजना गर्दाखेरि यसको मेन भेन्यू राम्रो र तपाईँको न्युट्रल भेन्यू भनेको नेपाल हो भन्ने हिसाबले गर्दाखेरि उहाँहरूले नेपाल आयोजना गर्नुपर्छ भनेर अस्तिको मिटिङमा पनि छलफल भएको थियो। त्यसको लागि हाम्रो चाहिँ क्यालेन्डर 2083-84 हुन्छ, इङ्ग्लिस क्यालेन्डर 2027 हुन्छ। त्यस अन्तर्गत हामीले चाहिँ त्यो डेट मिलाएर लिन्छौँ, that could be in like February। र नेपाल भलिबल सङ्घको आन्तरिक कार्यक्रमहरूलाई, हाम्रो आफ्नो आन्तरिक कार्यक्रमलाई हाम्रो क्यालेन्डरलाई हेरेर हाम्रो अन्य स्टेक होल्डरले चाहिँ क्यालेन्डरलाई बनाउनु पर्ने हुन्छ, राइट। र सङ्घको यदि अन्तर्राष्ट्रिय कार्यक्रम छ भनेदेखि अभियसली जुन मफसलका प्रतियोगिता छ त्यो डेटलाई उहाँहरूले चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसमा पनि तपाईँहरूले भने जस्तै हामीले त्यो टुर्नामेन्टको स्तर, त्यसको चाहिँ व्यवस्थापन होइन, त्यसको स्ट्यान्डर्डलाई हेरेर हामीले चाहिँ स्वीकृति दिनुपर्ने भएको हुनाले यो सबै कुरा नेपाल भलिबल सङ्घले होमवर्क गरेर नै मिलाएको।
भनेपछि यो सबै प्रतियोगिता हरेक वर्ष हुने चाहिँ होइन, यस एक वर्ष हुन्छ भनेपछि स्वीकृति मात्रै हो।
नेपाल भलिबल सङ्घको 2079 सालमा यो कार्य समिति निर्वाचित भइसकेपछि यस्तै प्रकारको कार्यक्रमहरू हामीले वार्षिक रूपमा घोषणा गर्दै आएका छौँ। त्यतिखेर हाम्रा वरिष्ठ पत्रकारहरूले पनि सोध्नु भएको थियो, are you going to complete this calendar भन्दाखेरि उहाँहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि यो क्यालेन्डर पुरा हुन्छ कि हुँदैन भन्ने कुरा एक वर्षपछि हामीले फेरि वार्षिक कार्यक्रम घोषणा गर्छौँ, त्यतिखेर तपाईँले प्रश्न गर्नुहोस् भनेर भनेको थिएँ। तपाईँले एक वर्षपछि सोध्नुहोस् यो कार्यक्रम भएन भनेर, त्यति then will answer your question। Beach भलिबलको सोद्धाखेरि बिच भलिबलको चाहिँ खेल्ने नेचर र इन्डोर भलिबलको नेचर फरक छ। बिच भलिबल बाहिर खेलिने खेल हो। अहिले भर्खरै हाम्रो चाहिँ बिच भलिबलको सेलेक्सन भइरहेछ भुटानको लागि, हेर्नुहोस् सेप्टेम्बरमा भइरहेछ होइन। त्यसको लागि हाम्रो टिमले त्यहाँ सेलेक्सन गर्दा आज 4 दिन भयो पानीले डिस्टर्बेन्स गरिरहेछ। The selection procedure is going on। तर आज हाम्रो चाहिँ अस्तिको वुमेन्स टिमको चाहिँ सेलेक्सन भइसक्यो, मेन्सको टिमको सेलेक्सन भइसक्यो र बिच भलिबलमा खेल्ने जुन वुमेन्स टिम छ जो चाहिँ एसियन गेममा सेलेक्सन भएको छन्, ती केटीहरूले चाहिँ महिलाहरूले चाहिँ कन्टेस्टेसन भएको छन्, उहाँहरू जित्नु भएको छ। After couple of days we are starting the training, then September like the first week 2 तारिकमा उनीहरू भुटान खेल्न जान्छ। यो सबै इन्टरनेसनल क्यालेन्डरलाई र नेसनल क्यालेन्डरलाई मिलाएर नै नेपाल भलिबल सङ्घले यो कार्यक्रमलाई सार्वजनिक गरेको छ।
पुरुष भलिबल च्याम्पियनसिप यो वर्ल्ड ऱ्याङ्किङ र काबा च्यालेन्ज कप पुरुष दुइटै काठमाडौँमा हुने भनिएको छ होइन।
हजुर, एक्ज्याक्टली, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो।
यो सुन्नुहोस् न, प्रश्न पुरा हुन दिनुहोस् पहिला।
हजुर,
यो 2026को कार्यक्रम होइन जस्तो लाग्छ मैले बुझेअनुसार चाहिँ। सायद यसको लागि काबाको अर्को क्यालेन्डर नै आउनुपर्ने होला। अहिले करेन्ट क्यालेन्डरमा नभएको कार्यक्रम जस्तो लागेको छ होइन। 2027को काबाको क्यालेन्डरमा हुने विषय चाहिँ हामीले अहिले कसरी समावेश गरौँ? तपाईँहरूले काबालाई सोधेर कन्फर्म गरेर गर्नुभएको हो कि आफ्नै तरिकाले यतिकै राखिदिउँ भनेर राखिदिनु भएको हो?
होइन, एकदमै तपाईँले होइन, गोविन्दजी भनेको भलिबलको एउटा नजिकको मान्छे, भलिबल बुझेको मान्छे, उहाँले यो प्रश्न उहाँले सही ठाउँमा गर्नुभएको छ।
यो अलिक क्लियर गर्नु।
हाम्रो अस्ति काबाको जुन काठमाडौँमा मिटिङ भयो नि, तपाईँलाई थाहा छ नि, त्यतिखेर नै वुमेन्सको टुर्नामेन्ट चाहिँ तपाईँको चाहिँ हामी गर्छौँ भनेर चाहिँ कजाकिस्तानले क्लेम गर्दाखेरि हामीले चाहिँ वुमेन्सको 2026 भनेको हामी नेपालले आयोजना गर्छ, तपाईँहरू नेक्स्ट इयरको आयोजना गर्नुहोस् भनेर त्यो वुमेन्सको टुर्नामेन्ट चाहिँ कजाकिस्तानले लगेको छ र नेपालले चाहिँ वर्ल्ड ऱ्याङ्किङ टुर्नामेन्ट मेन्सको गर्ने भनेर त्यो डिसिजन भइसकेको कुरा हो। जुन चाहिँ 2027को उता इङ्ग्लिस क्यालेन्डर पऱ्यो भने हाम्रो नेपाली क्यालेन्डर त्यही पर्छ होइन। अब मेन्सको सन्दर्भमा गर्दाखेरि काबा च्यालेन्ज कप भनेको क्याटेगोरिज बी कन्ट्रीले खेल्ने हो, जहाँ चाहिँ क्याटेगोरी एमा वर्ल्ड ऱ्याङ्किङमा सबैले खेल्न पाउँछ ऱ्याङ्किङको लागि। क्याटेगोरी बीमा नेपाल लगायत, बङ्गलादेश लगायत, तपाईँको चाहिँ मल्दिभ्स लगायत, अफगानिस्तान लगायत अनि उज्बेकिस्तान लगायतको 5-6 वटा कन्ट्रीले खेल्ने जुन क्याटेगोरी बी च्यालेन्ज कप छ त्यो यो वर्ष प्रतियोगिता आयोजना अरू कन्ट्रीले नगर्न सकेको हुनाले मलाई काबा अध्यक्ष सोध्नुभयो, can you host this tournament भन्दाखेरि मैले भने we can host, why not, because we have the eligible management भन्दाखेरि त्यो प्रतियोगिता पनि कन्फर्म भएर सोधेर नै राखेको हो सर। त्यो त्यसमा चाहिँ फ्रेन्चाइजीको पनि छ। फ्रेन्चाइजी धेरै एक्सपेन्सिभ छ, तपाईँहरूलाई थाहा छ। अहिले जस्तो कि केडिया ग्रुपको चाहिँ तपाईँको करिब 40 लाख रुपियाँ जति चाहिँ हाम्रो खेलाडीको चाहिँ रेमुनेरेसनमै एक्सपेन्डिचर भएको छ। त्यसको ओभरअल म्यानेजमेन्ट गर्दाखेरि उहाँहरूको बजेट पनि 3-4 करोड होला, अनि एभरेस्टको पनि 3-4 करोड होला भने 7-8 करोड त उहाँहरूले कभर गर्नुभएको छ। रिमेनिङ 12 करोड भनेको तपाईँको करिब करिब 70-80 लाख जति हामी नेपाल सरकारबाट पाउँछौँ र केही हाम्रो चाहिँ तपाईँको फ्रेन्चाइजहरूले हामीले पैसा दिन्छन् र केही हाम्रो काइन्ड सपोर्टमा हुन्छ। जस्तो कि एउटा टिम अहिले हामीले चाहिँ तपाईँको पाकिस्तान पठाउँदाखेरि हामीले चाहिँ क्यासमा चाहिँ 40-45 लाख जति खर्च गऱ्यो होला, तर काइन्ड सपोर्टमा ऊ अन्तर्राष्ट्रिय खेलाडीसँगको हाम्रो चाहिँ पूर्व चाहिँ महिलाज्यूहरूले चाहिँ झोला हालिदिनु भयो, अनि केर्मीले चाहिँ ड्रेस हालिदियो। यो सबै कस्टहरू चाहिँ हामीले काइन्ड सपोर्टको रूपमा पनि त्यसलाई रिड्युस गराएर हाम्रो कार्यक्रमलाई पुरा गर्ने हो, जसको चाहिँ इन क्यास एन्ड काइन्ड गरेर 20 करोड जति खर्च हुन्छ भनेर हाम्रो चाहिँ उपाध्यक्षज्यूले प्रश्न पारिदिनु भएको।
अर्को प्रश्न, यो अब तपाईँहरूको 4 वर्ष कार्यकाल सकिन लाग्यो होइन। अब मङ्सिर, कार्तिक मङ्सिरतिर चुनाव पनि गर्ने तयारी गरिरहनु भएको छ, त्यो पनि वार्षिक कार्यक्रमै होला, यहाँ चाहिँ राख्नु भएको रहन्छ होइन, गेम मात्रै राख्नु भएको रहेछ यहाँ चाहिँ।
हजुर,
अब त्यो कार्यक्रम पनि आउँदैछ, त्यसको लागि चाहिँ अब तपाईँहरूको भनौँ न यो 41 सदस्यीय कार्य समिति छ। भलिबलमा चाहिँ अलिक थोरै मान्छे काम गर्ने, धेरै मान्छे चाहिँ ड्यासमा बस्ने जस्तो मात्रै देखिन्छ होइन। यो कार्य समितिहरूलाई नै अलिकति चलायमान बनाएर यत्रो कार्यक्रमहरू गर्दा चाहिँ अलिकति सबैलाई जोडेर जिल्ला प्रदेश सबै ठाउँबाट चाहिँ कार्यक्रम गर्नुभयो भने अझ बेटर हुन्थ्यो कि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
एकदमै राम्रो कुरा। हामीले जस्तो कि लास्ट इयर बिच भलिबल गऱ्यौँ, हामीले त्यो कार्यक्रम नेपाल भलिबल सङ्घले आफूले जना गरेको होइन। सुकुटीमा बिच भलिबल गर्दाखेरि सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घलाई हामीले कार्यक्रम दिएका थियौँ। हामीले अलिकति सब्सिडी उहाँहरूलाई चाहिँ प्रोभाइड गरेका थियौँ। अलिकति सब्सिडी भनेको लाइक कि 2 लाख जतिको क्यास, अरू चाहिँ इक्विपमेन्ट्सहरू उहाँहरूलाई प्रोभाइड गरेका थियौँ। उहाँहरूले नै यो कार्यक्रम गर्नुभएको थियो नेपाल भलिबल सङ्घको चाहिँ अन्डर the सुपरभिजनमा भने। यस्तै प्रकारले यो सबै कार्यक्रमहरू तपाईँहरूले हामीले जिल्ला र प्रदेशले हामीले त्यो चाहिँ डिसेन्ट्रलाइज गर्छौँ, विकेन्द्रित गर्छौँ, बाँड्छौँ, उहाँलाई डिस्ट्रिब्युट गर्छौँ। र अब झन् जिल्ला र प्रदेशहरू चाहिँ तपाईँको असोज 15सम्म पुनर्गठन पनि भएको हुन गएको हुनाले मलाई के लाग्छ भने नेपालको राष्ट्रिय खेल अहिले चाहिँ तपाईँको चाहिँ अपगोइङ भएको हुनाले अझ र जिल्ला र प्रदेशहरूमा पनि हाम्रो चाहिँ काम गर्ने एफिसियन्ट ह्युमन रिसोर्स आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अभियसली हामी यो कार्यक्रमलाई डिस्ट्रिब्युट गर्छौँ। हामीले नेपाल भलिबल सङ्घले गर्नु नसक्ने अवस्था पनि हामी सबै मिलिजुली नै गर्ने भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। हामी त्यही हिसाबले अगाडि बढ्ने हो।